प्रोएक्टिभ हुनुहोस्, रिएक्टिभ पटक्कै नहुनुहोस्। किनभने हाम्रोमा रिएक्सन यति धेरै बिक्यो कि अब यसको व्यापारलाई बन्द गरौँ र यो एक अर्काप्रतिको रियाक्सनले हामीलाई कहीँ पनि लाँदैन। त्यसै हुनाले मैले के भन्छु भने हाम्रो पार्टीले युवाहरूलाई 40%, 40 वर्षभन्दा तलकोलाई 40% सिट छुट्याएको छ र त्यसमा चाहिँ खाली भए पनि कसैलाई भर्न पाइँदैन। त्यस कारणले युवाहरूलाई चाहिँ राजनीतिक नेतृत्वमा ल्याउनु भनेको र करिब करिब म आफै मैले टेलिभिजन धेरै इन्टरभ्यूमा भनेको छु, हामी 60 वर्षको भएपछि सक्रिय राजनीतिबाट बिदा हुनुपर्छ। किनभने हामीले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रा छोराछोरीहरूले हाम्रो भाषा बोल्न छोडिसके। किनभने कुनै पनि चाहिँ बाउलाई त्यो फुर्सद छैन। कमसेकम हजुरबुवा भएपछि नाति नातिनालाई त सिकाउनु पर्यो नि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म। त्यसैले 60 वर्षपछि पनि तपाईँ आफ्नो परिवारसँग बसेर, आफ्नो नाति नातिनाहरूसँग बसेर, छोराछोरीहरूसँग बसेर आफ्ना घरका कुराहरू, हाम्रा पुर्खाका इतिहासहरू बताउन सक्नुहुन्न भने मलाई के लाग्छ भन्दाखेरि त्यस्तो राजनीतिले हाम्रो जस्तो देश बनाउँछ। र युवाहरूलाई मैले राजनीतिमा आउनको लागि चाहिँ बढीभन्दा बढी आह्वान किन गर्न चाहन्छु भने अबको युवा प्रोएक्टिभ भएर त्यो रिएक्टिभलाई चाहिँ समाप्त पार्नको लागि अग्रसर हुनु पर्यो। र आज तपाईँ जहाँ जानुहुन्छ, जब नेगेटिभ कुरा गर्नुहुन्छ सबभन्दा बढी मन पराइन्छ। किनभने हामीलाई आक्रोश छ, हाम्रो समाजलाई आक्रोश छ, हामी नेगेटिभ कुराहरूमा मात्रै पालिएका छौँ। एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्न बाहेक जानेकै छैन, अरू आफूले केही गरेकै छैन। त्यसैले उसले बढीभन्दा बढी अर्कोलाई गाली गर्न सक्छ। र त्यो संस्कार, त्यो संस्कृतिले हामीलाई कस्तो बनायो भने हामीमा चाहिँ त्यो सृजनशीलतालाई समाप्त पार्यो। हामीले कति गर्न सक्छौँ र त्यो गरेर हामीले चाहिँ रियाक्टिभ भएको चाहिँ नेतालाई चुनौती दिने कि आफू पनि त्यस्तै रिएक्टिभ भएर बिरामी हुने। त्यसैले हामीले अबको युवालाई म त्यो नेतृत्व लिँदाखेरि के आह्वान गर्न चाहन्छु भने तपाईँ सामाजिक नेतृत्व लिनुहोस्, त्यसका लागि चाहिँ पर्याप्त मात्रामा नेपालमा ठाउँ छ। र तपाईँ राजनीतिक नेतृत्वमा जो संरचना असाध्यै धेरै चाहिँ समस्या छ, त्यो त चन्द्रजीको पार्टीले भोगिसक्यो। जहाँ 60 वर्षभन्दा माथिको, 65 वर्षभन्दा माथिको उमेर समूह 4% मात्रै छ, उहाँहरूको पार्टीले त्यो चाहिँ 4% उम्मेदवारबाट 80% चाहिँ उम्मेदवार उठाउँछ। 4% जनसङ्ख्याको 80% उम्मेदवार भएका कारणले काङ्ग्रेसको समानुपातिक भोट हेर्नुहोस् तपाईँ।
जहाँ नेपालीहरूले आधुनिक उपचार प्रणाली हासिल गर्न थालेका थिए, यदि आज तपाईँ त्यो अस्पतालको स्थिति हेर्नुहुन्छ भने नेपालको स्वास्थ्य क्षेत्रमा कतिको परिवर्तन आएको छ। हामीले प्रणालीलाई यहाँबाट हेर्नुपर्छ। शिक्षामा राज्यको कति बजेट लगानी छ, स्वास्थ्यमा कति छ, स्वास्थ्यमा कति नेपालीहरूको पहुँच छ, ब्याङ्किङ प्रणालीमा उनीहरूको कत्रो पहुँच छ। आज 56% भन्दा बढी नेपालीहरूले दैनिक जीवन धान्नको लागि पनि ब्याङ्कको ऋण लिनुपर्ने स्थिति छ। 60% भन्दा तलका नेपालीहरूले मात्रै विद्युतीय प्रवाहमा आफूलाई कनेक्ट गर्न पाउँछन्। प्रत्येक नेपालीहरूमाथि जन्मिँदै 36,000को ऋण लाग्ने गरेको छ। तीमध्ये अधिकांश नेपालीहरूलाई मेरो विचारमा यो थाहा छैन कि त्यो ऋण उसको लागि किन लागिरहेको छ। हामीले राजनीतिक स्वतन्त्रता पाएका छौँ भन्ने कुरा सत्य हो। गएको 30 वर्षमा नेपालमा 182वटा राजनीतिक दलहरू खुले, तर यही अवधिमा 3000 उद्योगहरू बन्द भए, लाखौँ लाख मजदुरहरू विस्थापित भए। अहिले हामी यहाँ दुई तिहाईको सरकार छ भन्छौँ, त्यो पनि कम्युनिस्टको चाहिँ दुई तिहाईको कुरा गरिरहेछौँ। तर यही अवधिमा हाम्रा मजदुरहरू विस्थापित भयो भने यो कस्तो कम्युनिस्ट सरकार हो, यो कस्तो नेतृत्व हो भन्ने प्रश्न त स्वतः आउने भयो नि। किनभने जिडिपीमा औद्योगिक क्षेत्रको लगानी, औद्योगिक क्षेत्रको योगदान हिजो 16% थियो भनेदेखि आज घटेर त्यो 6%मा आएको छ। यो परिवर्तन हो कि होइन? केलाई परिवर्तन भन्ने, केलाई विकास भन्ने? असफल राष्ट्रको कुरा आउँछ। यदि चिल्लो गाडीमा नेता हिँड्छ, एकदम खराब बाटो छ, विश्वविद्यालयको म जस्तो टल्किने शिक्षक विश्वविद्यालयमा पठन पाठनको कुरा गर्छ, तर आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा हाल्छ। हाम्रा जस्ता गौरव र महान नेताहरू वीर अस्पतालको ट्रिटमेन्ट छोडेर हरेक महिना सिङ्गापुर दौडिन्छन् भने त्यो राष्ट्र असफल हुन्छ भन्ने छ। अब यी हाम्रा नेता हुन् कि होइन नि त? हामीले विषयलाई यहाँ समात्नुपर्छ। समात्न सक्ने हो भने समात्ने हो, समात्न नसक्ने हो भने कुरै नगर्ने हो। ठिकसँग समात्ने हो, नत्र कुरै नगर्ने हो।
यो देख्न सक्ने कि नसक्ने भन्ने नै नेतृत्वको प्रश्न हो। देख्ने कि नदेख्ने त, सक्ने कि नसक्ने। आज हाम्रो टोटल नेपालीहरूको जिडिपी खालि 36 खरब मात्रै हो। टोटल नेपालीहरूको इन्कम 36 खरब हो। हाम्रो बजेट 15 खरब छ, 11 खरबको व्यापार घाटा छ।
सुन्दर देश, तिनीबाट हामी जे पनि लिन सक्छौँ। तर भारतको परराष्ट्र मन्त्री आउँछन्, हाम्रो नेताले सिमाना मेचियो, तिमीहरूले गरेका बाँधहरूले गर्दा, सडकले गर्दा नेपाल डुब्यो, हामीसँग कति जलस्रोत, कति योजनाहरू तिमीहरूले होल्ड गर्यौ, हामी विकास गर्न सकेनौँ भनेर एकजना सत्तामा जाँदा जनतालाई ढाँट्न लागि चर्को स्वरले बोल्छन्, तर तिनीहरूसित आफ्नो प्रस्ताव र बोल्न नसक्ने हाम्रो अवस्था छ। त्यति मात्रै चाइना अस्ति परराष्ट्र मन्त्री आउनु, चाइना एउटा समुद्र हो विकासको, टेक्नोलोजीकोले अहिले उसले अमेरिकालाई जित्न खोज्दैछ, त्यसकारण उसले अमेरिकासित कम्पिटिसन गरिरहेको छ चाइनाले। तर नेपालमा आउँदा ठुला ठुला सुरुङमा सहर, सांस्कृतिक सहर माग्न छोडेर 35,000को मनाङमा हस्पिटल बनाइदिए, 5,000 डेढले भनेर माग्ने मङ्गन्ते हाम्रो देशलाई बनायो। योभन्दा ठुलो विडम्बना के हुन्छ? रविन्द्रनाथ टेगर अत्यन्त बिरामी हुनुभएछ। त्यहाँको विज्ञ क्षेत्रप्रताप सेन उहाँलाई भेट्न जानुभएछ। रविन्द्रनाथ टेगरको आँखाबाट आँसु पलपल आएछ र क्षेत्रप्रतापले सोधे, के गुरुजी मरिन्छ भनेर डर लाग्यो भनेर सोद्धाखेरि उनले भनेछन्, म मरिन्छ भनेर डराएको होइन, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, त्यो उभाउने लोटा मेरो सानो भयो, म मानिस हुँ, मेरो आयु पनि कम भयो, म यो ज्ञान उभाउन पाइनँ भनेर मेरो आँखाबाट आँसु आयो आज। तर हामीले संविधान बनाउँदा सङ्घीयता भन्यौँ, अधिकार दिने भन्यौँ, तर म कहाँ पर्छु भन्यो एउटा नेताले, म कहाँ पर्छु भन्यो, कर्मचारीले म कहाँ पर्छु भन्दा नेपालको 10 खरब बजेट राजस्व म्याक्सिमम उठ्थ्यो, 15 खरबको घाटा बजी गऱ्यौँ, यसलाई तलब खुवाउँदा खुवाउँदै नेपाल सिद्धिने भयो, यस्तो अवस्था भयो। अर्को कुरा कमजोरी के भयो भने मैले आज तपाईँहरूलाई नयाँ तरिकाले सुरेन्द्र सर राख्न चाहेँ, मलाई अहिले फिल भएको क्रिस्चियनहरूको भाटिकन सिटी बन्दो रहेछ, इस्लामिकहरूको मक्का मदिना बन्दो रहेछ। आज साँच्चै हामीले छलफल गरेको भए नेपाल सनातन धर्महरूको बन्थ्यो, यो विकासका निम्ति सबैभन्दा ठुलो ठाउँ बन्थ्यो। हामी कमजोर भयौँ, हामीले पढेनौँ। मैले दक्षिण अफ्रिकाको एउटा नेताको, नेल्सन मण्डेलाका अनुयायीको एउटा किताब पढेको थिएँ। उनले भने, हामी दक्षिण अफ्रिकाका व्यक्तिहरू काला, हामी गरिब, हामी अशिक्षित सबै थियौँ, हामीसित जमिन थियो, जमिन जोत्नका निम्ति जमिन थियो। उताबाट सुटेड बुटेड रहेका टाई सुट बाँधेका गोरा मान्छेहरू आए, उनीहरूले हामीलाई भने, तिमी आँखा चिन गर, हामी आँखा चिन गऱ्यौँ। तिमी हात थाप, हामी हात थाप्यौँ। तिमी आँखा खोल भन्दा हाम्रो हातमा बाइबल थियो, हाम्रो जग्गा जमिन सबै उनैसित गएको थियो। लगभग त्यो स्थितिमा हामी छौँ। यो चुनौतीबाट नेपाललाई कसरी पार लाउने? यो सबैभन्दा ठुलो चुनौती यही हो। यो स्थितिबाट हामीले नेपाललाई कसरी लैजान सक्छौँ, कस्तो लिडरसिपले यसलाई गर्न सक्छ, यो बारेमा आज छलफल गर्ने हो। मलाई लाग्छ तपाईँहरू यसको, यो नेपालको बेस्ट युथहरू हो, यसको बारेमा छलफल गर्न तपाईँले यत्रो छलफल गराउनुहुन्छ, विभिन्न एटिच्युड, विभिन्न दृष्टिकोण भएका व्यक्तिहरूलाई राखेर यो मन्थन गराउनु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई कसले गर्न सक्छ त, कस्तो व्यक्तिले गर्न सक्छ त भन्दा मैले तुलसी मिया 16-17 वर्षको उमेरको हुनुहुन्थ्यो, उहाँले दसैँको बेलामा मारकाट गर्न हुँदैन भन्नु। अब त्यो नेतृत्व हामीले निकाल्न पर्यो कसरी? हाम्रो देशको वर्तमान नेतृत्वलाई आज तपाईँसित छ त, यत्रो हातमा फोन छ, आज यो अहिले तपाईँले चलाउने फोनले क्यामेरा यसैले चोरिदिएको छ, कम्प्युटर यसैले चोरिदिएको छ, हिजो हामीले गाउँमा भेट्दा हिँड्ने रेडियो यसैले चोरिदिएको छ।
क्यालकुलेटर यसैले चोर्दियो छ। आज जसरी चोरेको छ यसैले काम गर्छ भने यसलाई चलाउन सक्ने यस्तै नेतृत्व नेपालमा आवश्यकता छ। यही मात्रै कुरा हो। अब कुन रसिदमा बाँचेका छौँ? रसिदले मात्रै देशको प्रतिनिधित्व गर्न सक्दैन, रसिदले मात्रै देशलाई अगाडि बढाउन सक्दैन। समय अनुसारको नेतृत्व जम्नाउन पर्ने हामीले आवश्यकता छ। यो चुनौतीलाई अब कसले फेस गर्न सक्छ? आज यो चुनौतीलाई हामीले फेस गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। यसका निम्ति हामी कर्म गर्न पर्यो।